नमस्कार। कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, यस कार्यक्रममा नेपालका सबै स्थानीय तह अर्थात् 6 महानगर, 11 उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिकाकै विकास, सम्भावना, चुनौतीमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग प्रदेश नम्बर 3 अन्तर्गत राजधानीको बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 12 का अध्यक्ष शम्भु भट्टराई हुनुहुन्छ। अध्यक्ष भट्टराईसँग बसको सहचालक, व्यवसायी, राजनीति, टोल सुधार समितिको अध्यक्ष समेत भएर काम गरेको राम्रो अनुभव छ। अन्ततः 2074 साल वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनमा निर्वाचित भइसक्नुभयो। उहाँले निर्वाचनताका 5 वर्षभित्र वडालाई सुन्दर र समृद्ध बनाउँछु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। विकासका कामहरू कहाँ पुगे? वडालाई सुन्दर र समृद्ध बनाउने आधारहरू अध्यक्ष भट्टराईसँग के के छन् त? यिनै विषयको जवाब खोज्नेछु। आउनु स्वागत गरौँ आजका मेरा अतिथि बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 12 का अध्यक्ष शम्भु भट्टराईलाई। सरकारको यहाँलाई स्वागत छ।
धन्यवाद। सर्वप्रथम त यो टेलिभिजनमा आएर मेरा कुराहरू राख्न र जनतालाई सुनाउन पाउँदा मलाई खुसी लागेको छ। प्राइम टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कुनै समय एउटा किशोर आफ्नो जन्मथलो छोडेर राजधानी प्रवेश गर्छ। त्यो दौडानमा उच्च शिक्षा रोजगारीको सिलसिलामा रहिरहँदाखेरि बसको सहचालक, राजनीति, समाजसेवा सँगसँगै जनप्रतिनिधि भइरहँदाखेरि त्यो बीचका उतार चढावहरूलाई कसरी स्मरण गर्नुहुन्छ यहाँले?
यसमा म स्कुल अवस्थादेखि नै मलाई अलिकति बढी चासोको विषय राजनीति केही गर्नुपर्छ, देशमा केही परिवर्तन ल्याउनुपर्छ भन्ने मान्छे म। त्यही भएर एसएलसी 45 सालमा मैले एसएलसी पास गरेपछि म काठमाडौँ छिरेको मान्छे हुँ। त्यसमा यो बिचमा धेरै उतार चढावहरू आए, धेरै काम गर्नुपर्छ भन्ने कुराहरू भयो। म समाजमा समाज परिवर्तन गर्नुपर्छ भनेर एउटा लक्ष्य बोकेर काठमाडौँ छिरेको मान्छे। मैले धेरै कामहरू यहाँको दौरान यहाँले भन्नुभयो, मैले धेरै गरेँ। म पहिला काम गर्ने सिलसिलामा कुनै व्यवसायीसित मिलेर बसमा देखि लिएर गएर, कुनै पसलदेखि लिएर गएर, कुनै वर्कसप चलाउनेदेखि लिएर गएर व्यावसायिक रूपमा अगाडि बढेँ। हुँदै हुँदै म एउटा सामाजिक कार्यकर्ता, म एउटा टोल सुधार समितिको अध्यक्ष भएँ। त्यसमा धेरै काम गर्ने मौका पाएँ मैले मेरा सहयात्रीसित बसेर। एउटा उपभोक्ता कमिटी जुन अहिले काम भइराखेको ठाउँमा एउटा उपभोक्ता कमिटीको अध्यक्ष भएर काम गरेँ। पाइपलाइनका व्यवस्थाका कामहरू गरेँ। मैले धेरै कामहरू गर्नलाई सिकेँ त्यहाँबाट। हुँदै हुँदै अहिले गएको आम निर्वाचन, स्थानीय निर्वाचनमा पार्टीले पनि विश्वास गर्यो र मैले आफूले पनि त्यहाँका जनता, त्यहाँका
ठिक छ। कस्तो कस्तो चुनौती थियो तपाईँ जुन तपाईँको किशोर अवस्थामा राजधानी प्रवेश गर्नुभयो, त्यो अवस्थालाई कसरी स्मरण लिनुहुन्छ? जुन एउटा तपाईँको साथ सपोर्ट गर्ने त्यति धेरै मान्छे थिएनन् होइन, तपाईँ यो तहसम्म आइरहँदाखेरि?
मलाई पहिलो त मेरो परिवार, मेरो आमाले गाउँमै राखिदिएको भए पनि यहीँ पढ्नुपर्छ भनेको भए म सिन्धुपाल्चोकमै बस्थेँ, त्यो हुँदैन थियो। पहिलो मलाई मेरो आमाले यो then चाहिँ मेरो आमाले दिनुभयो, प्रेरणाको स्वरूप मेरो आमा हो।
प्रेरणाको स्रोत
त्यहाँपछि मेरो दाजुभाइ, मेरो भाइहरू, परिवारको मलाई सहयोग छ, महत्त्वपूर्ण सहयोग छ मलाई।
महत्त्वपूर्ण।
त्यो सँगसँगै मैले यो ठाउँसम्म आउनलाई मैले सकेँ। पहिलो खुड्किलो भनेर मेरो आमा नै हो।
निर्वाचनतिर प्रवेश गरौँ। निर्वाचनको समयमा टिकटको लुच्छाचुडी राजनीतिक दलमा सुन्दै आएका छौँ। तपाईँले एउटा राजधानीभन्दा बाहिर हुर्केको एउटा बालपन बिताउनु भएको व्यक्ति राजधानीमा आएर अन्ततः बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 12 को टिकट पाएर निर्वाचित हुनुभयो। निर्वाचनको समयमा टिकट सहस्र तपाईँलाई पार्टीले दियो?
यस्तो म हिजोदेखि नै, विगत वर्षदेखि नै म पार्टीको लगनशील भएर पार्टीको काममा पनि हिँड्थेँ। म पार्टीलाई सहयोग पनि गरेका थिएँ, म सहयोग अहिले पनि गर्छु। म निर्वाचित भए पनि, म निर्वाचित त भएँ तर निर्वाचित नहुँदा पनि गर्थेँ। अहिले त हामी कुनै पार्टीको भन्नुहुन्न, हामी किनभने सबै जनताको मान्छे हौँ, जननिर्वाचित भइसकेपछि। त्यतिखेर पार्टीले मलाई तपाईँ काम चाहिँ गर्नुहोस् न, गर्दै जानुहोस्, अपर्च्युनिटी आउँछ तपाईँको, त्यो विषयमा हामी गर्छौँ भन्नुहुन्थ्यो। त्यही सिलसिलामा मैले अब निर्वाचन लड्नुपर्छ, पेसा व्यवसाय छोडेर पनि केही समाजलाई परिवर्तन चाहिँ गर्नुपर्छ भनेर लागेको हुँ म।
निर्वाचन सकियो, 2 वर्ष बित्यो, आर्थिक वर्ष दुईवटा जाँदैछन्।
बित्यो।
लगभग यही वैशाख 31 गते 2 वर्ष पुरा भयो। 2 वर्षको यो दौडानमा वडाले कतिको मुहार फेर्यो बताइदिनुहोस् न।
वडाले राम्रो मुहार फेर्यो, किनकि हामीले भनेका थियौँ चुनावको सिलसिलामै जनतालाई पहिलो काम सुशासन, जुन निर्वाचित जनप्रतिनिधिले सुशासन दिन सक्छ कि सक्दैन, जनताले सेवाग्राहीले शासक बन्नु भएन, सेवा गर्नु पर्यो, सेवा गर्न आएका हौँ हामी, सुशासन दिनु पर्यो, दिनमा होइन छिनमा गर्नु पर्यो भन्थ्यौँ हामी। मैले गर्छु, अहिले पनि मैले गरिराखेको छु। म कुनै पनि व्यक्तिलाई म बाटोमा होस् गाडीमा होस् काहीँ म काम विशेषले बाहिर मिटिङमा छु भने पनि मैले सही गरेर मेरो आफ्नो सेवाबाट म कहिले पनि तल्लिनु हुन्न, मैले गरेको छु, अहिले पनि गर्छु। सुशासन जनताको पहिलो पहिलो भनेको सुशासन हो।
तपाईँको फोकस अहिले केमा भइरहेछ?
अहिले पूर्वाधारमा भएको छ, सुशासन त निरन्तर चलिरहेको छ, राम्रो सुशासन दिएको छु। त्यहाँबाट पूर्वाधार टोलका बाटोहरू, ढलहरू, पिचहरू, सडक बनाउने कामहरू पूर्वाधारमा लागेको छु म अहिले। खानेपानीको काममा लागेको छु भनेको थियौँ, हाम्रो घोषणापत्रमा हामीले उल्लेख गरेका थियौँ, खानेपानी पानीसहितको धारा तपाईँहरूलाई जुन नगरपालिकाले नगरमा बसेर एउटा खानेपानीको व्यवस्था पनि गर्न सक्दैन, धारो पानीसहितको धारा दिन सक्दैन भने त्यो नगरवासी हुन सक्छ? त्यसको पहिलो काम भनेको यो निर्वाचित जनप्रतिनिधि वडा अध्यक्ष शम्भु भट्टराईले गर्छ तपाईँहरूको वडामा भनेको थिएँ मैले, त्यो काम मैले गरेको छु।
मलाई लाग्छ तपाईँको वडामा 1 करोड 85 लाख बजेट विनियोजन भयो, काम सुरु भयो, कति बाँकी छ? अब आर्थिक वर्ष आउन लागिसकेको छ, कति काम सम्पन्न गर्नुभयो?
लगभग यो गत वर्षको यो 75-76 को बजेट हो, 1 करोड 85 लाख बजेट, त्यसमा अरू एक्स्ट्रा 20-25 लाख बजेट अरू आयो, ल्याएर मैले लगभग 90% काम सकियो मेरो अहिले वडामा। पूर्वाधारको काममा, खानेपानीका कामहरूमा लगभग लगभग यो वर्षको बजेट सम्झौता गर्ने काम गर्ने विषयमा 90% काम सकियो मेरो।
तपाईँले निर्वाचन ताका मतदाता समक्ष केही प्रतिबद्धता जनाउनु भएको थियो, म तपाईँलाई एक दुई गरेर सम्झाउँछु। खानेपानी, शिक्षा, स्वास्थ्य, ढल लगायतका यावत समस्या समाधान गर्छौँ भन्नुभएको थियो, कतिको समाधान भए?
अहिलेसम्म मेरो वडामा 60% काम सम्पन्न भयो। पूर्वाधारको विषयमा मैले समाधान भयो।
खानेपानीको पनि समस्याको समाधान भनेपछि तपाईँको वडामा बस्ने वडावासीले जारको पानी लिएर खाँदैन
जारको पानी उहाँलाई मिठो खानुपर्छ, राम्रो खानुपर्छ, यो चाहिँ यो दूषित छैन भनेर भन्नुहुन्छ भने चाहिँ लिनुहोला, नत्र भने
भनेपछि वडावासीले आफ्नो प्रत्येक घर घरमा आफ्नो धारोबाट पानी लिन सक्छन् अहिले पनि।
सक्नु, एकदम सक्नुहुन्छ।
कति घरधुरी छ तपाईँको वडामा?
मेरो वडामा अहिले डाटा सङ्कलन गर्दाखेरि भर्खरै नगरपालिकाले नगर प्रोफाइल बनाएको छ, डाटा सङ्कलन गर्दा 1975 घरधुरी डाटा निक्लिएको छ, 25,000 जनसङ्ख्या आँकडा निक्लेको छ। त्यसमा लगभग खानेपानी, माङकालको खानेपानी पाइपलाइनबाट आदि जस्तो चाहिँ घरधुरीले पानी खानुहुन्छ भने अरू जोरधारा खानेपानी र उसुकान बोरिङ भन्ने चाहिँ दुई ठाउँमा छ, त्यहाँबाट पानी खानु
भनेपछि 1975 घरधुरीमै पानी पुग्छ, खानेपानी पुग्छ।
पुग्छ।
कहाँको मुहान चाहिँ कहाँको तपाईँहरूको यो खानेपानीको मुहानको स्रोत कहाँको?
खानेपानीकै मुहान स्रोत हाम्रो खानेपानी माङकाल खानेपानीबाट र जोरधारा खानेपानीबाट र उसुकान बोरिङ त्यहाँबाट।
राष्ट्रिय गौरवको योजना मेलम्ची खानेपानीको आयोजना तपाईँको वडामा पुग्छ
हजुर, मेरो वडाबाटै जान्छ त्यो पाइपलाइन, विस्तार भएर जान्छ। जुन काम पाइपलाइन विस्तार गर्नको लागि हामीले पाइपलाइन लगभग 54 सालका जनप्रतिनिधिहरूले त्यो पाइपलाइन विस्तार गर्न नसकेर त्यो 4वटा घर पर्ने ठाउँमा अहिले एउटा महत्त्वपूर्ण यस्तो काम भएको छ। उहाँहरूलाई लिएर आएर मलाई पनि 1.5 वर्ष लाग्यो, त्यस्तो महत्त्वपूर्ण काम भएको छ। अहिले पाइपलाइन विस्तार भइराखेको छ त्यहाँ। त्यो काम राष्ट्रिय बहुराष्ट्रिय योजनामा परेको काम त्यहाँबाट रोकिएको काम अहिले काम भइराखेको छ त्यहाँ
भनेपछि तपाईँ निर्वाचित भएको 2 वर्ष नबित्दै वडावासीहरूले घर घरमा स्वच्छ पिउने पानी खान पाए।
भएपछि भएको छ।
अब सडकको कुरा गरौँ। सडक विस्तार तीव्र गतिमा भइरहेको छ, के छ सडकको अवस्था?
राष्ट्रिय योजनाबाट लगाइएका केन्द्रीय योजनाले चाहिँ दिएका कुराहरू, प्रदेशबाट आएका योजनाहरू, त्यसको चाहिँ कार्यान्वयन हुन केही अलि चाहिँ कानुनी समस्याहरू हुँदो रहेछ। जुन नगरपालिकाले लगाएका योजनाहरू त्यसमा काम गर्नको लागि प्रत्येक घरमा यहाँले गएर देख्न सक्नुहुन्छ, यहाँको टेलिभिजन गएर चाहिँ सक्नुहुन्छ, प्रत्येक घरका गल्ली ब्लक छापिएको छ, ढुङ्गा छापिएको छ, ढलान भएको छ, त्यति राम्रो बनेको छ। हामीले यहाँ मैले भनिरहनु भन्दा पनि प्रत्यक्ष त्यहाँका जनता वडावासी सबैलाई यहाँहरूले पनि आफ्नो टेलिभिजन मार्फत केही कुराहरू लिएर सोच्न सक्नुहुन्छ, त्यति राम्रो बनेको छ।
नगरपालिकाले शैक्षिक सेवा शुल्क निर्धारण गरेको छ, तपाईँ हामीलाई थाहा छ। के छ यो शैक्षिक सेवा शुल्क भनेको के रहेछ, थोरै बताइदिनुहोस् न।
शैक्षिक सेवा शुल्क नगरपालिका स्थानीय सरकार, हामी तीन तहको सरकारमध्ये एक तहको सरकार हौँ। मेरो वडामा बुढानिलकण्ठ नगरपालिका भनेको यस्तो नगरपालिका हो जहाँ यहाँले अहिले 6वटा उपमहानगरपालिका भन्नुभयो, छिट्टै उपमहानगरपालिका बन्ने नगरपालिका हो यो। यो सबै उसमा चाहिँ अब्बल छ यो। त्यसले गर्दाखेरि 119वटा प्राइभेट स्कुल र 21वटा सामुदायिक स्कुल छ यो नगरपालिकामा। त्यसमा मेरो वडा 12 नम्बर वडामा 8वटा प्राइभेट स्कुल, 4वटा मन्टेसरी र एउटा सामुदायिक स्कुल छ। त्यसमा क ख ग तीनटा वर्गमा
ठिक छ, तपाईँको विषयमा फेरि म प्रवेश गर्दैछु। सामुदायिक विद्यालय एउटा मात्रै छ भन्नुभयो, यसको शैक्षिक अवस्था कस्तो छ गुणस्तरको हिसाबले?
एउटा मात्रै छ। गुणस्तरको हिसाबले सामुदायिक स्कुललाई हेर्ने दृष्टिकोण भनेको अलि फरक हुँदो रहेछ। हामीले पनि 2 वर्षको अन्तरालमा त्यसमा धेरै उतार चढावहरू आए, हामीले पनि हेऱ्यौँ, हामी बसेका छौँ, छलफल गरेका छौँ, कसरी जाने त यो स्कुल, कसरी बनाउने, यो भनेको हाम्रो एउटा पहिचान पनि हो। सामुदायिक स्कुललाई राम्रो बनाउनुपर्छ भन्ने चाहिँ एउटा सरकारको नीति नियममा बसेर चलाउने कुराहरूमा हामीले हेरिराखेका छौँ। एउटा बालकुमारी सामुदायिक स्कुल छ, त्यही एउटा स्कुल हो। त्यसलाई हामीले व्यवस्थापनको क्षेत्रमा हामी आएपछि केही सुधारका लक्षणहरू भएका छन्। हामी अझै पनि त्यसलाई +2 सम्म गराउने भन्ने हाम्रो लक्ष्य छ। 3 वर्षको अन्तराल हामी 2 वर्ष त बितिसक्यो, गर्दै नै छौँ। यसमा
जनप्रतिनिधि आइसकेपछि शैक्षिक क्षेत्रमा देखिएको परिवर्तन के छ, तपाईँलाई के लाग्छ?
कस्तो रहेछ यो भने अब जनप्रतिनिधि भने साँच्चीकै जनप्रतिनिधि नै हुनुपर्दो रहेछ। यसमा हेर्छौँ, हिजो स्कुल जसरी जुन ढङ्गबाट चलिराखेको थियो त्यो ढङ्गबाट चलाउनलाई खोजिरहनु भएको छ। तर त्यसमा चाहिँ वडाको जनप्रतिनिधि, वडाले तोकेको पदेन सदस्य चाहिँ त्यहाँको जनप्रतिनिधि वडा अध्यक्ष अथवा वडा अध्यक्षले तोकेको व्यक्ति हुन्छ। क ख ग तीनटा वर्गमा शुल्क निर्धारण हुन्छ। त्यो शुल्कको आधारमा उहाँहरूले चाहिँ त्यो स्कुल चलाउनुपर्छ। त्यसमा कतिपय कुराहरू तिक्तता त आउँछ नै, बसेर छलफल गर्ने कुराहरू, उहाँहरूसित बसेर समन्वय गर्ने कुराहरू, सुझाव दिने कुराहरू लिखित मौखिक त्यो भइराखेकै छ।
तपाईँको जुन वडामा 8वटा प्राइभेट सेक्टरका विद्यालय सञ्चालन हुन्छन् भनेर भनिसक्नु भएको छ,
हजुर,
शिक्षा क्षेत्रमा कतिको निगरानी अनुगमन गर्नुहुन्छ? तपाईँहरूसँग स्थानीय तहसँग शिक्षा क्षेत्रका व्यक्तिहरू अर्थात् चाहिँ विद्यालयहरू होइन समन्वय नगर्नुको कारण चाहिँ के हो?
समन्वय गर्नुहुन्छ, तर गर्दाखेरि कस्तो रहेछ भने कतिपय कुराहरू उहाँहरूलाई चाहिने कुराहरू मात्रै नै हामीले दिन सक्दैनौँ। हाम्रो कुराहरू नै मान्नु पर्यो नि, सरकार हो नि, सरकार हो नि।
उहाँहरूले अपेक्षा के राख्नुहुन्छ तपाईँहरूबाट? अपेक्षा के राख्नुहुन्छ प्राइभेट सेक्टरका विद्यालयबाट?
प्राइभेट सेक्टरका विद्यालयहरूको अपेक्षा भनेको अब त्यहाँ जस्तो सरकारले तोकेको छ 10% छुट दिनुपर्छ, सरकारको मातहतमा जानुपर्छ, 3 जना भयो भने एउटा छुट हुन्छ उहाँहरूले भनिरहनु भएको छ। तर ती कुराहरूमा टेकेर जानु पर्यो नि, वार्षिक क्यालेन्डर बन्नु पर्यो, हामीले यति फी लिएका छौँ, यसरी गएका छौँ भन्नु पर्यो। ती कुराहरूमा चाहिँ गिभ एन्ड टेक त गर्न सक्नु पर्यो नि।
फेरि म आउँछु सामुदायिक विद्यालयको अवस्थामा कुरा गरिरहँदाखेरि कस्ता वर्गका विद्यार्थीहरू अध्ययन गर्छन् तपाईँको बालकुमारी आधारभूत शिक्षालयमा विद्यालयमा कस्ता वर्गका विद्यार्थीहरू अध्ययन गर्छन् अहिले?
सामुदायिक विद्यालय भनेको भन्छौँ हामी, जति जनप्रतिनिधि लगायत चाहिँ उपल्लो दर्जाका मान्छे नै पढाउनुपर्छ, सामुदायिक स्कुललाई प्रोत्साहन गर्नुपर्छ भन्छौँ, हामी नै भन्छौँ हामी बसिरहँदाखेरि। तर त्यहाँ कस्तो पाइन्छ भने जो रेन्टमा बसिरहनु भएको छ, कसैका बाआमा हुनुहुन्न, आफ्नो स्थिति चाहिँ अलिकति दयनीय स्थिति छ, बुवाले छोडेका आमाले छोडेका त्यस्तो वर्गको मात्रै पाइँदो रहेछ बढी जसो भनेको। उहाँहरू त्यही स्कुलले न्यूनतम तोकेका किताब किन्न पनि नसक्ने, कतिपय वडाले सहयोग गरिदिइराखेको छु मैले, किताब किन्न ड्रेस हाल्न नसक्ने हुँदो रहेछ। त्यस्तो वर्ग चाहिँ बढी मात्रामा चाहिँ ती वर्ग चाहिँ पाइँदो रहेछ।
भनिन्छन् नि गाउँ समाजमा जनप्रतिनिधि अर्थात् सरकारी निकायका व्यक्तित्वहरू सरकारी स्कुलमा नपढाइकन प्राइभेट विद्यालयमा बालबच्चा पढाउने र तुलनात्मक रूपमा सामुदायिक विद्यालयको अवस्था चाहिँ खस्किँदै गएको भन्ने यताकता गुनासो पनि सुन्दै आएका छौँ हामीले। यसमा के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, यो विषयमा सहयोग गर्ने हामीले नै हो, तर यो प्राइभेट स्कुल धेरै भएको ठाउँमा त्यहाँमाथि पनि यो नगरपालिका अब त्यस्ता बुद्धिजीवी वरिष्ठ चाहिँ मान्छेहरू बसेको ठाउँ रहेछ। त्यसले गर्दाखेरि पनि सामुदायिक स्कुललाई चाहिँ त्यही प्राइभेट स्कुलले पनि सहयोग गर्नुपर्छ। हुन त मैले एक दुईपटक एक दुई चरण मिटिङ राखिसकेँ, तपाईँहरूको भूमिका के हो, कसरी जान सकिन्छ, स्कुललाई कसरी अगाडि बढाउन सकिन्छ भन्दा हामी एक दुई क्लास हामी पनि लिँदैछौँ, एक दुई घन्टे यसलाई माथि लानुपर्छ भन्नुभएको छ। उहाँहरूको पनि पोजिटिभ थिङ्किङ छ यो विषयमा।
नेपाल सरकारको अभियान नै छ कृषि, शिक्षा, स्वास्थ्यमा जोड दिएको पनि छ। शिक्षाको अवस्था हेर्दा सामुदायिक विद्यालयको एकदम दुःखदायी अवस्था सिर्जना भएको छ। तपाईँ जनप्रतिनिधि भइरहँदाखेरि तपाईँको वडाको एउटा जुन विद्यालय छ त्यसको अवस्था जुन दयनीय छ, तपाईँले कुरा गरिसक्नु भएको छ शैक्षिक अवस्था, यसलाई प्रोत्साहन गर्न के गर्नुपर्छ?
हामीले नगरपालिकाबाट जस्तो बजेटमा राख्नु पर्यो, शिक्षकलाई अलिकति तालिमको व्यवस्था गर्नु पर्यो, निगरानी बेसी गर्नु पर्यो। जो शिक्षक क्लासमा पढाउन जानुहुन्छ उहाँलाई बच्चा पढाउनुपर्छ भन्ने कुराहरू चाहिँ छैन। तर उहाँलाई जनचेतना
तपाईँ निर्वाचित भएको 2 वर्ष भइसक्यो, तपाईँले गर्नुभएको छैन जति भने
गरेको छु, मैले गरेँ त्यो, मैले ट्रेडिङ पनि गराएँ, अहिले पनि निगरानी राखेर आइरहेको छु। मैले केही केही चाहिँ सुधार भएको छ, भवनदेखि लिएर गएर त्यहाँका गुणस्तरहरू सुधार भएको छ अहिले, पहिला जस्तो छैन।
कसरी सुधार भएन शैक्षिक अवस्था, कसरी सुधार?
पहिला जति निर्वाचित नहुँदाखेरि हेरिन्थ्यो, त्यहाँ गइन्थ्यो, अहिले त्योभन्दा फरक छ, धेरै फरक छ, केही कुराहरू फरक छ।
धेरै फरक छ। दर्शकवृन्द, कार्यक्रम स्थानीय जनसरोकारको यो भागमा छोटो विश्राम लिन्छु, विश्रामपछि पुनः उपस्थित हुनेछु। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम स्थानीय जनसरोकारमा। आज हामीसँग प्रदेश नम्बर 3 अन्तर्गत राजधानीको बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 12 का अध्यक्ष शम्भु भट्टराई हुनुहुन्छ। भट्टराईसँग स्थानीय तहको अर्थात् वडा नम्बर 12 को विकास सम्भावना चुनौतीका विषयमा केन्द्रित रहेर विशेष संवाद गरिरहेका छौँ। सर, फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष गरी केही गुनासो सुनिन्छ, वडाबाट वडा अध्यक्षले सिफारिस गरेर पठाएका काम मेयरले स्वीकृत नगर्ने, नगरपालिकाका कर्मचारीले दुःख दिने लगायतका यावत गुनासाहरू बाहिर सार्वजनिक हुन आउँछन् समय समयमा। यस्तो किन हुन्छ? तपाईँहरू बिचमा समन्वयको अभाव हो?
त्यो होइन होला, कुनै नगरपालिकामा होला, तर हाम्रो नगरपालिकामा हाम्रो 13वटा वडा छ, त्यो मध्ये 12 नम्बर वडाको अध्यक्ष म हुँ। त्यसमा हामीहरूको त्यस्तो समस्या छ जस्तो लाग्दैन, किनभने जुन सिफारिस गरेर पठाउँछौँ मेयर साहबको र हाम्रो राम्रो चाहिँ ऊ छ, त्यसमा कुनै त्यस्तो छ उहाँले पहिले नै सोध्नुहुन्छ बोर्ड मिटिङ हुनुभन्दा अगाडि के के छ त कार्यक्रमहरू वडाका, कस्तो भइरहेछ, के गर्न सकिन्छ भन्ने विषयमा उहाँले सोध्नुहुन्छ। कर्मचारीका विषयमा त केही कुराहरू अब अलिकति तिक्तता, हिजो लगभग 15-18 वर्ष चुनाव नभइकन उहाँहरूको मनोमानीमा गरेका कुराहरू उहाँहरू सबै गर्नुपर्छ, यो हुन्छ भन्ने कुराहरू हुन्छ, तर हामी त्यो मान्दैनौँ, किनभने जनतालाई दुःख दिनु हुँदैन, सेवा गर्नुपर्छ, सेवाको भावनामा जानुपर्छ। म फेरि कर्मचारीको सुशासन समितिको संयोजक यो नगरपालिकाको, त्यसले गर्दाखेरि पनि मैले केही कुराहरू चाहिँ परिवर्तन गरेर गइरहेको छु।
ठिक छ, तपाईँले निर्वाचन ताका मतदातालाई भन्नुभएको थियो भोट माग्न जाँदाखेरि, अर्थात् प्रतिबद्धतामा उल्लेख गर्नुभएको थियो तपाईँले, म निर्वाचित भएपछि यस ओडालाई सुन्दर, स्वच्छ र हराभरा बनाउँछु। कसरी सम्भावना छ? तपाईँसँग आधारहरू के के छन्?
जस्तो मैले उहाँहरूसित प्रतिबद्धता मेरो घोषणापत्र अनुसार मैले गरेका थिएँ, उहाँहरूलाई भनेको थिएँ मैले तपाईँहरूलाई खानेपानीको क्षेत्रमा पहिलो 1 नम्बरमा मैले काम गर्छु भनेकै थिएँ, सेवा गर्ने विषयमा सुशासनको विषयमा भनेकै थिएँ, मैले त्यो विषयमा कुनै कन्जुसाइ गरेर मैले काम गरिराखेकै छु। प्रत्येक पूर्वाधारको विषयमा गएर प्रत्येक सडक, टोल, बाटो, गल्ली यसमा कुनै पनि धुलोमा हिँड्नु पर्दैन तपाईँलाई, यो सबै बनाउँछु भनेकै थिएँ। त्यो विषयमा म अहिले लगभग 75% काम मैले सम्पन्न गरेको छु। मेरो 2 वर्ष बित्यो, मैले अबको 3 वर्षमा, 1 वर्ष त हाइवेमा होला। 2 वर्ष त चुनाव, 2 वर्ष त मैले अझै काम गर्नै छ।
कति काम बाँकी छन्? तपाईँले कति गर्नुभयो? 1 2 3 4 गरेर मलाई महत्त्वपूर्ण तपाईँले गरेका काम बताइदिनुहोस् न।
जस्तो मैले महत्त्वपूर्ण काम मैले यहाँलाई भन्नुपर्छ, जस्तो त्यही मेलम्चीको बाटो खोल्न नसकेको, पाइपलाइन विस्तार गर्न नसकेको, पहिलाका जनप्रतिनिधिदेखि अहिलेसम्म आउँदा नसकेको काम त्यो कुनै व्यक्तिलाई मनाएर केही मुआब्जा दिएर त्यो पाइपलाइन विस्तार गरेँ मैले। त्यो काम सकेको थिएन कुनै जनप्रतिनिधिले, जटिल समय समाधान गरेँ मैले।
जटिल समस्यालाई समाधान गर्नुभयो।
अहिले खानेपानीमा गएर सोध्न सक्नुहुन्छ मेलम्चीको पिआइडीलाई, उसले भन्न सक्छ। नम्बर 1 उहाँले चाहिँ हाम्रो 12 को वडा अध्यक्षले यति समन्वय गर्नुभयो, उहाँले काम गर्नुभएको यो विषयमा उहाँलाई भन्नुहुन्छ। अर्को भनेको बालकुमारी मन्दिरमा मैले कुनै व्यक्ति हिजोको पहिलाको गाउँ विकास समितिका अध्यक्षले तपाईँलाई यो चाहिँ जग्गा तपाईँ बस्नुहोस् भनेर दिएको ठाउँमा मैले अहिले एउटा सार्वजनिक ज्येष्ठ नागरिक भवन, त्यहाँ चाहिँ क्रियापुत्री भवन भनेर मैले निर्माण गरेको छु। त्यहाँ भोलि टोलका वडाका वडावासीहरूले चाहिँ भोलि त्यहाँ आफूले गर्न माथि एउटा योग शिविर सञ्चालन गर्ने, तल क्रियापुत्री बस्ने, दिउँसो 2 बजेपछि ज्येष्ठ नागरिकहरूलाई एउटा डे केयर सेन्टर जस्तो चिया नास्ताको व्यवस्था गरेर उहाँहरूलाई हरेराम गाउने एउटा थलोको रूपमा मैले त्यो व्यवस्था गरेको छु। त्यो कसैले थिएन, मैले एउटा घोषणापत्रमा राखेको थिएँ। दुईवटा काम भयो। अर्को जुन राष्ट्रिय व्यक्तित्व व्यक्तिहरू घटराज भट्टराई र पूर्ण प्रकाश यात्री, उहाँहरूको नाउँमा बाटोको नामाकरण गरी एउटा पुस्तकालयको व्यवस्था गर्छु भनेको थिएँ। मैले त्यो पुस्तकालयको व्यवस्था गरिसकेँ, पूर्ण प्रकाश यात्री पुस्तकालय भनेर खरीबोटमा त्यो चलिराखेको छ। त्यसलाई व्यवस्थित गर्न बाँकी चाहिँ केही व्यवस्थित मैले गर्छु। बाटोको नामाकरण गर्नलाई मैले उसमा हालेको छु। प्रत्येक बाटो ग्रिन बोर्ड सहितको घरका नम्बरिङ सहितको हुन्छ भनेको थिएँ, त्यो म गर्दैछु, त्यो योजनामा हालेको छु, यो वर्षको योजनामा हुन्छ,
अर्को वर्ष हामीले देख्न पाउँ।
देख्न पाउनुहुन्छ एकदम यहाँहरूले। जस्तो खरेबाट 7 तलेदेखि आनी गुम्बासम्मको योजना अहिले धमाधम पाइपलाइन विस्तार भइरहेको छ, त्यो महत्त्वपूर्ण योजना हो। पूर्व माननीय अहिले प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईको पहलमा उहाँले पैसा विनियोजन गरेर अहिले त्यो काम, यो काम जसरी नै सिद्ध्याउनुपर्छ भनेर उहाँ दिनरात माथिबाट भनिरहनु भएको छ, हामी लगाइराखेका छौँ,
वडाका निम्ति तपाईँले परिकल्पना गरेको र तपाईँप्रति वडावासीले अपेक्षा गरे अनुसारको काम भइरहेको छ।
भइरहेको छ।
तपाईँले गर्न नसकेको काम चाहिँ सुनौ न सर, के छ
मैले जीवनमा गर्न नसकेको काम भन्ने हुन्न। म एउटा हिक्मत गरेर म यो क्षेत्रमा वडामा प्रवेश गरेको, म एउटा राजनीतिक व्यक्तित्व, बार्न बाँकी रहेका कामहरू, पूर्वाधारका काम केही मात्रामा बाँकी छन्।
वडामा गर्न बाँकी रहेको काम चाहिँ के छ?
सांस्कृतिक संरक्षण भन्छ, मन्दिरहरू संरक्षण गर्नुपर्छ, धरोहरहरू। अहिले दुर्गा मन्दिरबाट सुरु गरेको छु, पित्तलको छाना छाएर त्यसलाई चाहिँ सौन्दर्यता बढाउने गरी 5वटा मन्दिर पर्छन्।
भनेपछि सरर पिच छ, सरर गाडी कुद्छ, धुलो उड्दैन, सुन्दर सफा हराभरा छ वडा।
2 वर्षभित्र मैले त्यो वडालाई कुनै पनि त्यस्तो किसिम चाहिँ हुँदैन कि सबै ठाउँमा चोक चोकमा गल्ली गल्लीमा सीसीटिभीको क्यामेरा गरेर सूचनाका बोर्डहरू राखिदिएर मैले गरिरहेको छु। अहिले पनि सूचनाको हक,
तपाईँले 5 वर्षको कार्यकालमा कसरी सुन्दर सफा हराभरा बनाउनुहुन्छ? 2 वर्ष बितिसक्यो, 5 वर्षको कार्यकालमा बाँकी 3 वर्ष छ। 3 वर्षमा के त्यस्तो जादुको छडी निस्किन्छ तपाईँको वडा नै हराभरा हुने सर?
मलाई जादुको छडी नै चाहिँदैन, जनताले साथ दिनुभएको छ, त्यहाँका वडावासीले को साथ छ, मलाई नगरपालिकाका मेयर लगायत सबैको साथ छ। त्यसले गर्दाखेरि हराभरा म त्यत्तिकै मैले अहिले जति काम गरेको छु सबैको साथ छ, मलाई कुनै पक्ष विपक्ष भन्ने छैन, म सबैको सार्वजनिक मान्छे, म सबैको साथ पाएको छु, म हराभरा बनाउँछु, म वडावासीको चाहना पुरा गरेर छोड्छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ, वडावासीलाई के भन्न चाहनुहुन्छ?
सबै बुढानिलकण्ठवासी नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई कम्तीमा 12 नम्बर वडा नमुना बनाउँछु मैले, त्यो हेरेर अरू वडा पनि बनाउनु होला, तपाईँहरूलाई चाहिँ नमुना हेर्नको लागि 12 नम्बर वडामै आउनु होला भनेर भन्न चाहन्छु म सबैलाई, नगरवासीलाई।
ठिक छ, यहाँले अपेक्षा गरे अनुसारको, तपाईँप्रति वडावासीले परिकल्पना गरे अनुसारको सुन्दर सफा स्वच्छ र हराभरा वडा बन्न सकोस्, हाम्रो पनि यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद। तपाईँहरूको टेलिभिजन मार्फत मलाई पनि यति कुराहरू राख्न दिने, म राख्न यहाँ बोलाएर मौका दिनुभयो। यो सबै चाहिँ दर्शक महानुभावहरू सबैले कम्तीमा केही गुनासाहरू पनि मबाट आउँछन्, आएका कुराहरू फेरि पनि मैले राखेर केही कुराहरू गर्न पाऊँ।
महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
प्रदेश नम्बर 3 अन्तर्गत राजधानीको बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 12 का अध्यक्ष शम्भु भट्टराईसँग स्थानीय तहको अर्थात् बुढानिलकण्ठ वडा नम्बर 12 को विकास सम्भावना चुनौतीका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ।
आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।